सवारी साधन खरिद गर्दा व्यक्तिगत नाममा खरिद गर्ने कि कम्पनीको नाममा खरिद गर्ने, यसको फाइदाहरू के हुन्छ आउनुहोस् बुझौँ। यदि हजुरले सवारी साधन व्यक्तिगत नाममा खरिद गर्नुहुन्छ भने त्यसको न त हजुरले कम्पनीमा खर्च नै देखाउन पाउनुहुन्छ, न त त्यसमा तिरेको हजुरले भ्याट क्रेडिट नै पाउनुहुन्छ। तर यदि कम्पनीको नाममा सवारी साधन खरिद गर्नुहुन्छ भने हजुरले भ्याट क्रेडिट पाइन्छ, तर त्यसको लागि तपाईँले सरकारले प्रावधान दिएको छ, आउनुहोस् त्यो बुझौँ। यदि हजुर भ्याट रजिस्टर्ड व्यक्ति हो र हजुरले दुई पाङ्ग्रे गाडी खरिद गर्दै हुनुहुन्छ भने, दुई पाङ्ग्रे अर्थात् मोटरसाइकल खरिद गर्दै हुनुहुन्छ भने हजुरले त्यसमा भ्याटमा तिरेको 100% क्रेडिट चाहिँ हजुरले पाउनुहुन्छ। तर यदि हजुरले 3 वा 3 भन्दा बढी पाङ्ग्रे सवारी साधन खरिद गर्नु भएको छ भने त्यसमा हजुरको प्रयोजन के को लागि प्रयोग भएको छ त्यसले फरक पर्दछ। के हुन्छ भन्दाखेरि हजुरले यदि 3 वा 3 भन्दा बढी पाङ्ग्रे खरिद गर्नुभएको छ र त्यो गाडीले तपाईँको मान्छे बोक्ने काम गर्छ भने हजुरले जति भ्याट तिर्नुभएको छ त्यसको 40% मात्रै क्लेम गर्न पाउनुहुन्छ, अरूलाई हजुरले खर्च देखाउनु पर्ने हुन्छ। तर यदि हजुरले खरिद गरेको सवारी साधनले सामान वा ढुवानी सेवाको लागि प्रयोग गर्दै हुनुहुन्छ भने हजुरले चाहिँ 100% भ्याट क्रेडिट पाइन्छ। यसको मतलब के भयो, हजुरले सवारी साधन खरिद गर्नुभएको छ, दुई पाङ्ग्रे सवारी साधन खरिद गर्नुभएको छ कम्पनीको नाममा भने 100% भ्याट क्रेडिट पाइयो र 3 वा 3 भन्दा बढी पाङ्ग्रे छ भने हजुरले मान्छे बोक्नुहुन्छ भने 40% मात्रै पाइयो, तर सामान अथवा ढुवानी सेवाको लागि प्रयोग गर्नुहुन्छ भने 100% पाइयो। यस साथसाथै हजुरले कम्पनीको नाममा सवारी साधन खरिद गरेको कारणले हजुरले कम्पनीको एउटा फिक्स्ड एसेट पनि देखाउन पाउनुभयो र हजुरले डेप्रिसिएसन पनि क्लेम गर्न पाउनुभयो, जसले गर्दा हजुरको प्रफिटेबिलिटी कम गरेर हजुरले ट्याक्स कम तिर्न पर्न सक्छ। अब यो चिज कहाँ लेखिएको छ त? यो कहाँ लेखिएको छ भन्दाखेरि यो चाहिँ ऐनको यो दफामा लेखिएको छ। यहाँ मैले राखिदिएको छु, हजुरले स्क्रिनसट गरेर पढ्न सक्नुहुनेछ। यही नै हो हाम्रो ऐनमा लेखेको चिज। अब यस्तै इन्फर्मेसनको लागि फाइनेन्स 360लाई फलो गर्न नभुल्नुहोला। म सिए पोषण भण्डारी, नमस्ते।